ल साथीहरू, हामी त इलामतिर आज।
अनि तैँले लुगा लगाएको ठाउँमा राखेको होला नि त, अनि भरे लुगा फेर्दा लिएर।
गाह्रो हुँदा नि भिडियो बनाउनु चाहिँ छोडिँदैन, भिडियो बनाउनु चाहिँ छोडिँदैन।
थुप्रै जानु छ होला भने सबैजना तिनीहरू मात्रै बाँकी रहेछ त। परे खुट्टा त घस्नु नहुने
आया छाती त अब अपेक्षा जस्तो गाह्रो हुन थाल्छ।
उनीहरू दुख्यो, दुख्ने मैले
कन्या हुन्छ
सब खान्न।
साथीहरू, यो इलामको के अरे कहाँको अरे इस्कुसको मोमो, यो के अरे यो कन्यामको इस्कुसको मोमो खाँदै साथीहरू।
इस्कुसको मोमो कन्याम
मिठो
मिठो त अटो पाएन अरे।
मोमो त मुख खोल्दै खानु मजा आउँछ।
तर यस्तो लिपस्टिक कस्तो देख्ने वाला छ।
म त लिपस्टिक नलाग्छ झन् कस्तो देखेर अब।
अर्को पनि भइसक्यो हो।
ल साथीहरू, हामी त कन्याम बजार घुम्दै कन्याम घुम्दैछु है हामी।
कन्या इस्कुसको मोमो नि खाइयो भन्नु नि, मिठो मिठो हो।
इस्कुसको मोमो खायो, मिठो भयो, गाला जस्तो तातो भयो।
गला तातो, खुट्टा तातो, घुम्दा घुम्दा 10 दिनको टुर टुर खल्लास।
10 दिन आज 9 दिन भयो, भोलि एक दिन बाँकी छ।
आज 9 दिन, भोलि काठमाडौँ टुर। अनि
ल साथीहरू, हामी यहाँ कन्याममा ड्रेस चेन्ज गर्दै है साथीहरू, सबैजना यता ड्रेस चेन्ज गर्दै। हाई। अनि ड्रेस चेन्ज गरेर कस्तो अनुभव भइरहेछ त?
गर्मी भयो, गर्मी भयो।
गर्मी त भएको छैन, तर कस्तो मोटी भयो क्या।
टोपी लाउनु, टोपी लाउनु त कम्ती हुन्छ र।
ब्लू कलरको होइन त्यो, तपाईँहरूलाई कस्तो लागेको छ त ड्रेस चेन्ज गर्दा?
हुँदैन।
छोरी त खतरा देख्यो नि त।
कति ठाडो भएछ।
दुईजना बस्छ त यहाँ सँगै, कस्तो सुहाउँदैछ कि नसुहाउँदैछ हेर्नु ल।
सुहाउँछ।
वाउ, कति दामी देखा। भ्लग बनाएको भ्लग। ल साथीहरू, हामी त फोटो खिच्नु जाँदै है, सबै ग्रुपसँग फोटो खिच्नु जाँदै।
ल चियाबारी।
चियाबारीमा मेरो चियाबारीमा
ल ल सकेछैन।
सधैँ फुलिरहने फुलहरूलाई खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा।
ल।
साथीहरू एकछिन यहाँ खाजा खाएको है, के अरे यहाँ मिठाई पसलमा खाजा खाएको बुढाबुढी। अब आज हामी घर पुगिन्छ होइन। अनि तपाईँलाई कस्तो कस्तो अनुभव भइरहेछ त?
एकदम रमाइलो, घुम्दा घुम्दा यति हिँड्यो कि यति हिँड्यो कि अब के भन्नु, त्यस्तो
घुम्दा थाक्यो है, अनुहारै फुलेर यस्तो भएको छ
मोटाएको
मोटा। पेडा भण्डारमै पेडा पाक्दैछ साथीहरू। उहाँले चाहिँ पकाउँदै हुनुहुन्छ, बेला बेला गाडी पनि चलाउनुहुन्छ अनि आएर फेरि पेडा पनि पकाउनुहुन्छ है।
ओ पेडावाल भाइ,
मिठो पेडा पकाउने भाइ एकदम मिठो बनाएर दिनु है भाइ।
कस्तो छ त हौ पेडा?
यहाँ गाडी पनि चलाउनुहुन्छ नि, बेला बेला आएर यहाँ पेडा पनि बनाउनुहुन्छ। तपाईँ पनि पकाउनुहुन्छ कि पेडा?
म पनि सिक्नु पर्यो।
ल पकाउनुहोस् पकाउनुहोस्।
हजुर, यहाँ म पेडा बनाउँदैछु है, मिठो मिठो पेडा। यहाँनिर यसो बिसाउनुहोस्, खान आउनु होला, हाम्रो पनि यसो फलो गर्नु होला।
खाना आउनु होला हो।
अलि मिठो मिठो हुन्छ यहाँ, फेसको फेस पाउँछ, एकदम फ्रेस पेडा पाउँछ।
चिया खाने पेडा पकायौँ, अब एकछिन मिठो चिया खानु पऱ्यो होइन।
अब चाहिँ अब खानातिर
सप्तकोशी सप्तकोशी पनि देख्न पाइयो।
ऱ्याफ्टिङै रहेछ नि त।
सप्तकोशी किन नहुनु, सबसे ठुलो कोसी।
सप्तकोशी साथीहरू यहाँनिर तर्नुपर्छ।
ओहो पेडा साउनी के हो, चिना चिना जस्तो लाग्यो नि त।
पेडा पकाउँदै हो।
तर कस्तो तर अँध्यारो देख्यो पेडा साउनी।
लानुहुन्छ तपाईँ पेडा? उता खिच्नु न, खिच्छ नखिच्ने। कति किलो लानुहुन्छ नि पेडा?
1 किलो
साथीहरू म पेडा बनाउँदैछु है, खाना आउनुहोस् यहाँ, लिन आउनुहोस्।
मिठो।
मिठो पेडा, पेडा भण्डारमा पेडा पकाउँदै
थियो भन्नु
हामीले पेडा लियो है साथीहरू। यहाँ फेमस बाबा वैद्यनाथ शाहको पेडा भण्डारबाट पेडा लिएको प्याकिङ। साथीहरू हामी चाहिँ एकछिन टिकटक बनाउनु रोकेको है, सेल्फी स्टिक बोकेर अब टिकटक बनायो। अब हामी कता जाँदैछौँ?
बनायो। अब हामी विमानतिर,
यस्तो
विमान
विमान जाने अनि विमानबाट काठमाडौँतिर लाग्ने, अनि
खसीको मासु भात बनाउनु।
खसी मास भात खाँदै
विमानमा चाहिँ खसीको भात।
अनि त्यसपछि काठमाडौँ जाने साथीहरू घरमा। धेरै दिन भयो, 10 दिन भयो साथीहरूलाई घरबाट निस्केको। सायद अब राति पुग्छ होला है हामी। फेरि भेटौँला खाना खाने ठाउँमा।
या।
फेरि यहाँ हामी चाहिँ खुर्कोटको रातमाथि सेल्फी डाँडामा हामी एकछिन चाहनु ओर्लेको
ल सेल्फी डाँडामा यस्तो नन्द भाउजू है, रमाइलो मुडमा।
रमाइलोमा नाकले फोहोर लागेको।
नाकमा चाहिँ अलिकति जग्ने।